विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकासका लागि प्रस्ताव गरिएको करिब 135 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय भएको छ। त्यस्तै प्रकारले विश्व ब्याङ्कबाट Nepal Disaster Resilience Development Policy Credit with Catastrophe Drawdown Option मार्फत उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर करिब 20 अर्ब 12 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै विपदजन्य घटनालाई सम्बोधन गर्ने गरी राहत तथा पुनर्निर्माण प्रयोगार्थ नेपाल सरकारलाई अनुदान स्वरूप प्राप्त हुने माल वस्तुमा भन्सार महसुल छुट दिने निर्णय पनि निर्णय भएको छ। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक पदमा श्री आशिष गजुरेललाई पुनर्नियुक्त गर्ने निर्णय भएको छ। यो अहिले उहाँ पनि क्रियाशील हुनुहुन्छ, कार्यरतै हुनुहुन्छ, त्यसमा उहाँलाई पुनर्नियुक्ति गर्ने निर्णय भएको छ। जलस्रोत चाहिँ ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयसँग सम्बन्धित यो निर्णय चाहिँ 2081 कार्तिक 18 देखि 21 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 7औं बैठकमा ऊर्जा जलस्रोत सिँचाइ मन्त्री माननीय दीपक खड्कालाई सहभागी हुनलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै गरेर चाहिँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्यको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2080 12/30 को निर्णयअनुसार गठित सिफारिस समिति पुनर्गठन गरी ध्याय बमोजिम सिफारिस समिति गठन गर्ने निर्णय भएको छ। एकमा चाहिँ क सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश श्री ओमप्रकाश मिश्र अध्यक्ष, ख राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा निजले तोकेको सो आयोगको सदस्य, ग मानवाधिकारवादी, मनोविज्ञानवेत्ता, कानुनविद, विधि विज्ञानवेत्ता, द्वन्द्वविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्तिहरूमध्येबाट देहाय बमोजिमको सदस्यको रूपमा नियुक्ति गर्ने निर्णय भएको छ। श्री खम्मबहादुर खाती पूर्व न्यायाधिवक्ता सदस्य, डाक्टर अर्जुन कुमार कार्की सङ्घुवासभा सदस्य, श्री स्टेला तामाङ गोर्खा सदस्य। त्यस्तै प्रकारले अर्को निर्णय छ, कृषि तथा पशु पक्षी विकास मन्त्रालय अन्तर्गतका क्वारेन्टाइन कार्यालयहरूको सङ्गठन र व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै गृह मन्त्रालय अन्तर्गत निर्णय छ, हालैको बाढी पहिरोबाट प्रभावित भई नेपाल सरकारबाट विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएका 20 जिल्लाका 71 स्थानीय तहहरूमध्ये अति प्रभावित, प्रभावित र सामान्य प्रभावित स्थानीय तहहरूको सेवा सञ्चालन गर्ने प्रयोजनार्थ जिल्ला विपद व्यवस्थापन समिति मार्फत तत्काल क्रमशः अति प्रभावितलाई 1 करोड, प्रभावित जिल्लालाई चाहिँ पालिकालाई 75 लाख र सामान्य प्रभावित स्थानीय तहलाई 50 लाख रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय भएको छ। यो निर्णय यो काम चाहिँ तत्काल चाहिँ राहत उपलब्ध गराउने, खाद्यान्न अरू चाहिँ सबै चिजहरू कहाँ कहाँ पुगेका छन् त्यो पुर्याउने, साथै अवरुद्ध भएका पूर्वाधारका कामहरू जस्तो बिजुलीको पोल कहीँ भत्किएको छ र बिजुली अवरुद्ध छ, त्यसलाई चाहिँ चाँडै मर्मत गरेर बिजुली पुर्याउने घर घरमा, खानेपानीको पाइप चाहिँ कहीँ चाहिँ त्यो भत्काएको छ, कहीँ बगाएको छ भने त्यो तत्काल मर्मत गरेर चाहिँ खानेपानी घर घरमा पुर्याउने कुरा या टोल टोलमा पुर्याउने काम गर्ने, या चाहिँ बाटो अवरुद्ध छ कहीँ भने बाटो चाहिँ खोल्ने कुरा, यस्तो कामहरूको लागि चाहिँ यो रकम दिएको कुरा चाहिँ के अरे व्यवहारमा जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले एकदम धेरै लामो समयदेखि प्रतीक्षामा रहेको मुस्ताङ जिल्लाको कोरोला नाका, जो कालीगण्डकी कोरिडोरको चाहिँ अन्तिम चाहिँ बिन्दु हो, त्यो कोरोला नाकामा चाहिँ चिनिया पक्षबाट सबै पूर्वाधार कामहरू भइसकेको छ। हाम्रो पक्ष पनि गत वर्षदेखि काम सुरु गरेका छौँ हामीले। त्यहाँ अहिले अध्यागमन कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेका छ। त्यस्तै प्रकारले राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली र नागरिक एप्सबीच अन्तर आबद्धता कायम गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्ने भनेका छौँ, त्यसको लागि पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 2081 कार्तिक 17 देखि 19 गतेसम्म साउदी अरेबियाको राजधानी रियादमा आयोजना हुने Road Safety and Sustainability Conference Innovating for Tomorrow विषय कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पनि हामीले गरेका छौँ। अथवा मध्य मेवा जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिकामा रहेको राष्ट्रिय वनको 4.7 हेक्टर जग्गा प्रयोग गर्न दिने निर्णय पनि गरेका छौँ हामीले। त्यस्तै मध्य मेवा ढुङ्गेसाँगु 132 केबी विद्युत प्रसारण आयोजना प्रसारण लाइन आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिकामा रहेको राष्ट्रिय वन क्षेत्रको कुल जम्मा 5.0117 हेक्टर जग्गा प्रयोग गर्न दिने पनि निर्णय भएको छ। त्यस्तै वन वातावरण मन्त्रालयकै अर्को निर्णय छ, सँग जोडिएको अर्को निर्णय छ। शिवाखोला जलविद्युत आयोजना निर्माणको लागि ताप्लेजुङ जिल्लाको मिक्वा खोला गाउँपालिका र मेरिङदेन गाउँपालिकामा रहेको राष्ट्रिय वनको 4.051 हेक्टर जग्गा प्रयोग गर्न दिने। यो तिनवटै चाहिँ निर्णयहरू चाहिँ एउटा आयोजना निर्माणको लागि दुईवटा र चाहिँ विद्युत प्रसारण लाइन निर्माणको लागि अर्को एउटा चाहिँ सरकारी वन क्षेत्र प्रयोग गर्न दिने निर्णय हो। त्यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम नेपाल सरकारको तर्फबाट कतार सरकारलाई उपहार स्वरूप चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका एक जोडी हात्ती उपलब्ध गराउने। सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषले हेर्दै आएको हो, त्यो चाहिँ निरन्तरता दिने, त्यो हस्तान्तरण गर्ने चाहिँ निर्णय पनि भएको छ। त्यस्तै संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय र अन्तर्गतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने। त्यस्तै नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन एवं विश्लेषण गरी सुरक्षित, भरपर्दो र विश्वसनीय नागरिक उड्डयन प्रणालीको विकास गर्न ध्याय बमोजिम एक उच्चस्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने र समितिको कार्यशर्त स्वीकृत गर्ने। श्री अनिल कुमार सिन्हा, पूर्व न्यायाधीश, सर्वोच्च अदालत अध्यक्ष, राजेन्द्र बहादुर सिंह, हवाई व्यवस्थापन विज्ञ सदस्य, श्री भेषराज सुवेदी, हवाई सुरक्षा विज्ञ सदस्य, क्याप्टेन रिवाज प्रसाद प्रधान, हवाई सेवा सञ्चालन तथा गुणस्तर व्यवस्थापन विज्ञ सदस्य र सहसचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सदस्य सचिव रहने गरेर नेपालको नागरिक उड्डयन क्षेत्रको समष्टिगत अध्ययन र त्यसलाई सुरक्षित, भरपर्दो र विश्वसनीय कसरी बनाउन सकिन्छ भनेर सुझाव पेश गर्न चाहिँ यो चाहिँ समिति गठन गरिएको हो। सङ्घीय मामला चाहिँ मन्त्रालय अन्तर्गतको चाहिँ गृह मन्त्रालय अन्तर्गतका कारागार कार्यालयहरूको सङ्गठन संरचना र दरबन्दी तेरी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै दूरसञ्चार ऐन 2053 को दफा 45 को उपदफा 3 बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणलाई आर्थिक वर्ष 2081-82 का लागि अक्षय रुपियाँ 3 अर्ब रुपियाँ उपलब्ध गराउने निर्णय भएको छ। कोशी प्रदेशको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, मध्य प्रदेशको राजधानी जनकपुर, नारायणी प्रदेशको नारायणी अस्पताल, बागमती प्रदेशको किर्तिपुर अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनी प्रदेशको भेरी अस्पताल, कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पताल मार्फत उपचार खर्च बेहोर्न नसक्ने नागरिकलाई कस्मेटिक बाहेकको जलन उपचारको व्यवस्था निःशुल्क गर्ने निर्णय पनि गरेका छौँ हामीले। पशु वधशाला र मासु जाँच पहिलो संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेका छौँ।